जय मसीह, सालोम सम्पूर्ण मण्डली परिवारलाई मेरी क्रिसमस, हालेलुया, मेरी क्रिसमस भन्न चाहन्छु। प्रेज the lord है। हाम्रो गणिता नानुले वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। Thank you so much Ganita. अनि शोभा अनि सुनिल अनि मन्जुको टिमले आराधना अनि ओपनिङ प्रेयर गरिसक्नु भएको छ है। आज ख्रिस्टको जन्मोत्सव हामी मनाउन गइरहेका छौँ। प्रेज the lord है। तपाईँहरू सबैजना आफ्नो मण्डलीमा गएर आउनुभयो होला है। म विशेष धन्यवाद मेरो पास्टर डेभिड दाजुलाई भन्न चाहन्छु, उहाँले यो समय दिनुभएको छ र आज ख्रिस्टको जन्मोत्सवकै दिन मेरो वचन परेको छ। प्रेज the lord. म अत्यन्तै हर्षित छु, प्रभुलाई धन्यवादी एकदमै हृदयका साथ आएको छु। हालेलुया। हुन्छ, म छोटो प्रार्थना गरेर वचनमा प्रवेश गर्नेछु। सबैजनाले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। आजको सुन्दर दिन समय तपाईँले हामीलाई दिनुभएको छ। अनि साँच्चै नै यशैया 7:14 भनेको जस्तै, हेर एउटा कन्या गर्भवती हुनेछ र उसले एउटा छोरा जन्माउनेछ अनि जसको नाउँ चाहिँ येशू राख्नेछ। येशू जो इमानुएल हुनुहुन्छ, जो हामीसँग चाहिँ वास गर्नुहुनेछ, God with us. Thank you Father God, thank you Jesus. यो प्रोफेसीको लागि अनि यो प्रोफेसी फुलफिल हुन गएको छ प्रभु, पुरा हुन गएको छ। हामी धन्यवादी छौँ प्रभु। तपाईँ सुरुदेखि अन्तिमसम्म हामीसँग रहनुभएको होस् र आजको वचनमा प्रभु तपाईँ स्वयं हामीसँग बोल्नुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत भन्छौँ। वचन बोल्नेमा, सुनवाईमा, हरेक कुरामा तपाईँले आशिष राख्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, हामी यो 2-3 हप्तादेखि यूहन्नाकै पुस्तकमा छौँ है, सबैलाई थाहा छ। अनि हामी यूहन्ना 1:14बाट म आज वचन बोल्न गइरहेको छु। हालेलुया। अनि म स्क्रिन सेयर गर्छु। हजुरहरूले स्क्रिन देख्नु भएको छ? हेर्नुहोस् त, चेन्ज भएको छ लीला? अलराइट, मेरो आवाज पनि सुनेको छ है? Thank you so much. हुन्छ, म पास्टर गणेशलाई पनि वचनको भागमा स्वागत भन्न चाहन्छु अनि पास्टर विकासलाई पनि स्वागत भन्न चाहन्छु। हुन्छ, आजको वचन यूहन्ना 1:14 हामी सबैजनाले आफ्नो बाइबलबाट हेर्नेछौँ। त्यसमा यस्तो लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन है। अनि हामी हेर्न सक्छौँ येशू ख्रिस्टको जीवनको जन्मको भविष्यवाणीको बारेमा होइन, विभिन्न पुस्तकहरूमा हामी देख्न सक्छौँ है। पुरानो करारमा हामी हेऱ्यौँ भने यशैयाको पुस्तक 7:14 होइन, हेर होइन, एउटा कन्या गर्भवती हुनेछ अनि उसले चाहिँ एउटा छोरालाई जन्माउनेछ अनि जसको नाउँ चाहिँ येशू राखिनेछ भनेर भन्नुभएको छ होइन। त्यसै गरेर हामी मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा है, येशूको जन्मको भविष्यवाणी हामी नयाँ करारमा, पुरानो करारमा विभिन्न ठाउँमा देख्छौँ। गलातीको पुस्तक 4:4 पनि हामी देख्न सक्छौँ है। तर यी सबै कुराहरू, हालेलुया, तपाईँहरू आफ्नो डिभाइस म्युटमा राख्नुहोस् है। अनि सबै पुस्तकहरूमा हामी येशूको जन्मको भविष्यवाणीको बारेमा हामी देख्न सक्छौँ होइन। तर यूहन्नाको पुस्तकमा चाहिँ एक शब्दमा होइन, भनौँ न एउटा वाक्यमा चाहिँ के लेखिएको छ भने होइन, उहाँको वचन देहधारी हुनुभयो भनेर चाहिँ उहाँले लेख्नु भएको छ अनि उहाँ हाम्रो माझमा चाहिँ वास गर्नुहुन्छ भनेर चाहिँ लेख्नु भएको छ। अब अरू अरू सबै पुस्तकहरूमा चाहिँ येशूको जन्मको भविष्यवाणीको बारेमा लामो कुराहरू लेखिएको छ होइन। कसरी येशू ख्रिस्ट जन्मिनु भयो, उहाँ गाईको गोठमा जन्मिनु भयो, डुँडमा राखियो होइन, ती सबै कुराहरूको लामो वर्णन गरिएको छ। तर यूहन्नाको पुस्तकमा केवल एक लाइनमा, एक सेन्टेन्समा चाहिँ के लेख्नु भएको छ भने उहाँ चाहिँ वचन, उहाँको वचन चाहिँ देहधारी हुनुभयो होइन, अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ हाम्रो माझमा बास गर्नुहुन्छ भनेर भनेको छ। सो उहाँको वचन भनेपछि चाहिँ लोगस है, यसलाई चाहिँ लोगस भन्छ ग्रिक भाषामा। अनि उहाँको वचन भनेको एउटा लिभिङ भोइस हो है, परमेश्वरको एउटा जीवित वचन हो, होइन, उहाँको प्रोफेसिजहरू हो, अगमबाणीहरू हुन्, होइन, अनि उहाँको डक्ट्रिन हो, धर्मशास्त्र हो, डिक्लेरेसन हो, घोषणा हो, होइन। अनि ती सबै कुराहरू चाहिँ त्यो चाहिँ फ्लेस हुन आयो भनेको छ, ह्युमन फर्ममा है। यो चाहिँ के हुन आयो त भन्दाखेरि मानव स्वभाव चाहिँ त्यो वचनले चाहिँ धारण गर्यो भनेर भनेको छ, होइन। अनि त्यो पनि कस्तो त, full of grace and truth भनेको छ है। भनेको परमेश्वरको अनुग्रह र सत्यताले भरिपूर्ण भएर मानव फर्ममा है, मानव स्वभावमा चाहिँ उहाँ आउनुभयो भनेको छ। अनि एब्सोल्युटली फ्री अफ डिसेप्सन भनेको छ, पूर्ण रूपमा छलबाट मुक्त भएर चाहिँ उहाँ हाम्रो बिचमा चाहिँ ड्वेल हुनुभयो भनेर भनेको छ है। हालेलुया। सो यसको अर्थ उहाँ जन्मिनु भयो भनेर भन्न खोजेको हो क्या है। अनि उहाँ हाम्रो बिचमा चाहिँ बास गर्नुभयो भनेर भनेको छ। अनि यो हामी बासलाई चाहिँ ग्रिक भाषामा हामी हेऱ्यौँ भने, होइन, स्केनाओ भन्छ क्या यसलाई है, ग्रिक भाषामा स्केनाओ भन्छ, ड्वेल हुनुभयो, बास हुनुभयो। सो स्केनाओ भनेको के हो त भन्दाखेरि टु फिक्स वान्स टेबरन्याकल है, भनेको आफ्नो चाहिँ पाललाई है उहाँले चाहिँ फिक्स्ड गर्नुभयो। हालेलुया। परमेश्वरले आफ्नो पर्मानेन्टली उहाँ चाहिँ के गर्नुभयो, रिसाइड गर्नुभयो, स्थायी रूपमा चाहिँ हाम्रो माझमा चाहिँ उहाँ बसोबास गर्नुभयो भनेर युहुन्नाले चाहिँ भन्नुभएको छ है। त्यस कारणले चाहिँ मैले यहाँ चाहिँ है ह्याप्पी बर्थडे जिजस भनेर राखेको छु। सबैजनाले मिलेर भनौँ ह्याप्पी बर्थडे जिजस। आज येशूको जन्मोत्सव हो है। Hallelujah, hallelujah, praise the Lord है। उहाँ चाहिँ हाम्रो माझमा चाहिँ आफ्नो टेबरन्याकललाई, आफ्नो पाललाई चाहिँ तन्काउनु भयो अनि उहाँले पवित्र आत्मा हामीलाई दिनुभयो र उहाँ हामीमा बास गर्नुभयो है। योभन्दा अरू ठुलो कुरा के हुन सक्छ? He was born so we can born again. उहाँ जन्मिनु भयो ताकि हामी सबैजना है नयाँ गरिकन जन्मन सकौँ। हालेलुया, प्रेज the lord है। त्यसकारण त युहन्नाको पुस्तकमा हामीले 3:3 हेरिसक्यौँ, होइन, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन भनेर भन्नुभएको छ येशूले निकोदमसलाई है। हालेलुया। सो निकोदमसले चाहिँ होइन, अब म त बुढो भइसक्यो, अब म फेरि कसरी जन्मिने, आमाको गर्भमा फेरि कसरी पस्ने भनेर भन्दै गर्दाखेरि चाहिँ के भन्नुभयो भने कोही पनि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा चाहिँ पस्न सक्दैन भनेर भन्नुभएको छ है। आज प्रभु येशू ख्रीष्ट जन्मिनु भयो है, अनि त्यस कारणले चाहिँ हामी चाहिँ ताकि हामी चाहिँ नयाँ गरिकन जन्मन सकौँ। हालेलुया, प्रेज the lord है। अनि हामी सबैजनालाई थाहा छ होइन, एउटा चाहिँ कन्या केटी हुन्छ जसको नाम चाहिँ मरियम हुन्छ होइन। अनि उहाँको मगनी चाहिँ है दाउदको घरानामा योसेफसँग भएको हुन्छ। हालेलुया। मेरो आवाज सुनेको छ है कुन्ती मामु? मेरो आवाज सुनेछ है, धन्यवाद है। अनि हामीलाई थाहा छ मगनी भनेको इङ्गेजमेन्ट हो होइन। अनि मगनी भनेको चाहिँ विवाहको लागि चाहिँ प्रतिज्ञा है गरिएको है, विवाहको लागि इङ्गेज भएको हुन्छ होइन उनीहरू दुईजना होइन, हामीलाई थाहा छ। अनि यो चाहिँ मगनी चाहिँ मरियम र दाउदको घराना योसेफसँग चाहिँ उहाँको मगनी भएको हुन्छ मरियमको है। अनि हामी यहाँ देख्न सक्छौँ उहाँको मरियमको होइन दाउदको घराना योसेफसँग चाहिँ मगनी भएको हो यो है। अनि लुका 1:28 हामी हेऱ्यौँ भने होइन, मरियम चाहिँ गर्भधारण है हुने बारे चाहिँ भविष्यवाणी भएको छ है। एउटा गब्रियल नामको स्वर्गदूत चाहिँ होइन मरियमलाई भेट्नुहुन्छ र भन्नुहुन्छ, हे कृपा पात्र है तिमीलाई अभिवादन होइन। हामी सबैलाई थाहा छ बाइबलमा परमप्रभु तिमीसँग हुनुहुन्छ, अब हेर होइन तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। हालेलुया है। अनि हामी यो कुरा चाहिँ मत्तीको पुस्तकमा पनि हामी 1:21 23मा हामी हेर्न सक्छौँ होइन। अनि येशूको नाउँ चाहिँ इम्मानुएल हुनेछ र इम्मानुएल जसको अर्थ परमेश्वर चाहिँ हामीहरूसँग भनेर भन्नुभएको छ है। अनि उहाँले चाहिँ आफ्नो मानिसहरूलाई है तिनीहरूका पापबाट चाहिँ बचाउनु हुनेछ भनेर एउटा स्वर्गदूत आउनुहुन्छ अनि मरियमलाई है गर्भधारण हुनेसँग सम्बन्धित भविष्यवाणी गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया।
सो त्यस पछाडिको घटना हामी सबैलाई थाहा छ। अनि मरियम हैन पवित्र आत्माद्वारा गर्भधारण हुनुहुन्छ हैन, अनि विवाहभन्दा अगाडि नै। अनि त्यो कुरा जब योसेफले थाहा पाउनुहुन्छ, अनि बाइबलमा भनेको छ योसेफ एकदमै धर्मी व्यक्ति हैन, अनि उहाँले चाहिँ गुप्तमा है मरियमलाई चाहिँ छोड्ने, त्याग्ने चाहिँ इच्छा गर्नुहुन्छ है, हामी सबैलाई थाहा छ। अनि उहाँले गुप्तमा त्याग्ने इच्छा गर्दै गर्दाखेरि जब योसेफ सुतिरहनु भएको हुन्छ त्यतिखेर पवित्र आत्मा है उहाँमा आउनुहुन्छ। अनि उहाँले चाहिँ एउटा चाहिँ स्वर्गदूत आएर चाहिँ के बताउनुहुन्छ भने मरियम है तिमीले जसलाई चाहिँ त्याग्ने इच्छा गरेको छौ हैन, यहाँ हामी हेर्न सक्छौँ स्वर्गदूत हुनुहुन्छ अनि योसेफसँग चाहिँ सपनामा बोल्नुहुन्छ कि मरियमलाई तिमीले त्याग्ने होइन तर विवाह गर, किनभने ऊ चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भधारण भएको हो भनेर चाहिँ आफ्नो पत्नीको रूपमा स्वीकार गर्नलाई हालेलुया योसेफलाई चाहिँ भन्नुहुन्छ है। अनि यो घटनापछि हामी बाइबलमा देख्न सक्छौँ हैन, केसर अगस्टले चाहिँ सारा साम्राज्यमा हैन जनगणनाको लागि चाहिँ हुकुम जारी गर्नुहुन्छ है। अनि योसेफले चाहिँ परमप्रभुको दूतले भन्नुभयो जस्तै मरियमसँग विवाह गर्नुहुन्छ। अनि मरियमको चाहिँ त्यतिखेर चाहिँ बच्चा जन्माउने बेला भएको हुन्छ है। अनि बच्चा जन्माउने बेलाको हुन्छ। अनि योसेफ चाहिँ दाउदका कुटुम्ब हैन र वंशका भएको कारण गालिलको नासरतबाट यहुदियाको बेथलेमको है, बेथलेम भन्ने दाउदको सहरमा चाहिँ मरियम जो गर्भवती हुन्छ, जसले बालक जन्माउने बेला हुन लागेको हुन्छ, अनि उहाँलाई लिएर चाहिँ बेथलेममा चाहिँ जानुहुन्छ। के को लागि त? जनगणनाको लागि है। उहाँ त्यतिखेर जाँदाखेरि चाहिँ अब उहाँलाई चाहिँ पौवामा पनि के हुन्छ त, ठाउँ पाउनुहुन्न उहाँहरूले है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त, गाईको गोठमा है एउटा छोरालाई जन्माउनुहुन्छ र उहाँलाई लुगाले बेरेर डुँडमा राख्नुहुन्छ। हालेलुया, प्रेज the lord है। यसरी हामी येशू ख्रीष्टको जन्मको बारेमा बाइबलमा देख्न सक्छौँ। अनि त्यही इलाकामा हैन अब त्यहाँ गोठालाहरू हुन्छ अनि रातको समयमा चौरमा बसेर है अनि बगालको चाहिँ रखवाली गरिरहेको हुन्छ गोठालाहरूले है। अनि त्यही बेलामा चाहिँ परमप्रभुको एउटा दूत है त्यहाँ चाहिँ देखा पर्नुहुन्छ। परमप्रभुको तेज तिनीहरूको वरपर है चम्किन्छ। अनि त्यो दूतले चाहिँ गोठालाहरूलाई चाहिँ के भन्छ भने एउटा बडो आनन्दको सुसमाचार म तिमीहरूलाई सुनाउँछु हैन, जो सबै मानिसहरूका निम्ति हुनेछ, मुक्तिदाताको जन्म जो येशू ख्रीष्ट प्रभु स्वयं हुनुहुन्छ हैन। अनि यो चिन्ह तिमीहरूलाई हुनेछ कि त्यो बालक लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछ, त्यो तिमीहरूलाई चाहिँ चिन्ह हुनेछ भनेर गोठालाहरूलाई रातको समयमा परमप्रभुको दूतले चाहिँ भन्नुहुन्छ। अनि त्यो आतुरीसँग बालकलाई चाहिँ हेर्न जानुहुन्छ। अनि त्यहाँ साँच्चै नै गोठालाहरूले चाहिँ है प्रभु येशू ख्रीष्ट जन्मिनु भएको अनि उहाँलाई लुगाले बेरेर डुँडमा राखेको हुन्छ। अनि ती सबै कुराहरू स्वर्गदूतले भन्नुभएको सबै कुराहरू मरियमलाई चाहिँ भन्नुहुन्छ। हालेलुया। ती सबै कुराहरूलाई चाहिँ मरियमले गुन्दै मनैमा राखिन् भनेर भनेको छ बाइबलमा। हालेलुया। अनि त्यति मात्र होइन, पूर्वबाट ज्योतिषहरू पनि आउनुहुन्छ है। हामी यो चित्रमा हेर्न सक्छौँ, पूर्वबाट ज्योतिषहरू यरूशलेममा पुग्नुहुन्छ हैन। अनि तिनीहरूले चाहिँ अब यो यहुदीहरूको राजा भई जन्मने चाहिँ कहाँ हुनुहुन्छ भनेर तारालाई पछ्याउँदै पछ्याउँदै ज्योतिषहरू पनि त्यो ठाउँमा पुग्नुहुन्छ हैन। अनि राजा हेरोदले चाहिँ ज्योतिषहरूलाई भेटाउनुहुन्छ। अनि तिमीहरू कहाँ जान लागेको भन्दाखेरि यहुदीको राजा नवजात शिशुको आज जन्म भएको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। उहाँहरूले भन्दाखेरि है अनि त्यो कुराले चाहिँ राजा हेरोदलाई यस्तो बेचेन बनाउँछ है, भित्रदेखि हल्लाउँछ कि उसलाई हैन। अनि त्यो हल्लाइसकेपछि अनि राजाले चाहिँ ल तिमीहरूले येशू ख्रीष्ट कहाँ जन्मेको छ त्यो मलाई पनि आएर बताउनु भनेर ज्योतिषहरूलाई भन्नुहुन्छ हैन। तर ज्योतिषहरूले चाहिँ अब यसरी येशू ख्रीष्टलाई चाहिँ सुन, मुर्र हैन, सुगन्धित धूप लिएर भेट्नुहुन्छ। अनि जब उहाँहरू सुत्नुहुन्छ उहाँहरूको सपनामा पनि एउटा स्वर्गदूत आउनुहुन्छ र उहाँलाई भन्नुहुन्छ कि तिमीहरू हैन अर्कै बाटो भएर चाहिँ तिमीहरू यहाँबाट जाऊ हैन, तिमीहरूले चाहिँ राजा हेरोदलाई नभेट्नु भनेर चाहिँ भन्नुहुन्छ हैन। अनि ज्योतिषहरू चाहिँ अर्कै बाटो भएर उहाँहरू चाहिँ फर्किनुहुन्छ। अनि त्यो कुरा जब राजा हेरोदले थाहा पाउँछ है, अनि राजा हेरोदले हैन बेथलेम इलाकाभित्र 2 वर्ष र त्यसभन्दा मुनिका सबै बालकहरूलाई मार्ने आदेश जारी गर्छ है। अनि एकदमै नरसंहार हुन्छ, साना साना बालकहरू है एकदमै धारिलो हतियारले चाहिँ के गर्छ त मार्छ। आमाको काखहरू शून्य हुन जान्छ प्रिय है, एकदम चित्कार हुन्छ, रोदन हुन्छ, निराशा हुन्छ। हालेलुया है, एकदमै डरलाग्दो घटना त्यहाँ हुन जान्छ। अनि तुरुन्तै एउटा परमप्रभुको एउटा दूत है, यो हामी हेर्न सक्छौँ चित्रमा, साना साना बालकहरूलाई राजा हेरोदको हुकुम अनुसार चाहिँ मारिरहेको हुन्छ, जुन येशू ख्रीष्टको जन्मको लगत्तै हुन्छ यो है। अनि परमप्रभुको एउटा दूत योसेफको सपनामा चाहिँ देखा पर्नुहुन्छ र भन्नुहुन्छ, यो येशू ख्रीष्ट जो सानो नवजात शिशु हुनुहुन्छ हैन, उहाँलाई साथमा लिएर मरियमलाई लिएर तिमीहरू तुरन्त मिश्र देशमा भागिहाल, किनभने हेरोदले बालकहरूलाई मार्न खोजिरहेको छ भनेर हैन। अनि त्यति सुन्ने बित्तिकै योसेफले एकदमै अभिडियन्समा हैन, एकदमै आज्ञाकारितामा तुरुन्तै रातारात मरियम र नवजात शिशु येशूलाई लिएर उहाँहरू चाहिँ मिश्र देशमा जानुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि पछि राजा हेरोदको मृत्यु भइसकेपछि अनि बल्ल उहाँहरू चाहिँ नासरत भन्ने नगरमा चाहिँ जानुहुन्छ है। हालेलुया, प्रेज the lord. आज मेरी क्रिसमस हो यो। म तपाईँहरू सबैलाई फेरि पनि मेरी क्रिसमस भन्न चाहेँ। हालेलुया, प्रेज the lord है। अब हामी यो घटना हामी सबैलाई थाहा छ बाइबलको हैन, येशू ख्रीष्टको जन्मको बारेमा, राजा हेरोदले गरेको नरसंहारको बारेमा हैन, हामी सबैलाई थाहा छ। अब यो घटनाबाट हामी के शिक्षा लिन सक्छौँ त? हामी एकदमै छोटो रूपमा आज वचनलाई हेर्नेछौँ। हामी हेर्न सक्छौँ हैन, म मरियमको बारेमा सोच्दै थिएँ, मैले लास्ट इयर पनि यही कुरा बाँडेको थिएँ। मलाई कस्तो मनपर्छ कि मरियम अब विवाहको लागि हैन प्रतिज्ञा उहाँहरूको बिचमा, मरियम र योसेफको बिचमा भइसकेको हामी सबैलाई थाहा छ है। अनि एउटा विवाहको लागि इङ्गेजमेन्ट भइसकेपछि हैन, अब हामी पनि विवाहित भइसकेकोहरू हौँ हैन, अनि हामीलाई पनि अनुभव छ अब हामी कुन गहना लाउने, कुन लुगा लाउने, कुन पार्टी प्यालेस जाने हैन, अनि मेरो हस्बेन्डको घर कस्तो हुन्छ, त्यहाँ कस्तो सजावट गर्ने हैन, विभिन्न किसिमको हुन्छ, आफ्नो श्रीमानलाई के गिफ्ट दिने, के उपहार दिने हैन, त्यस्तो त्यस्तो सपनाहरू एउटा सजाउँछ नि त हैन, एउटा इङ्गेजमेन्ट भएको भनौँ न स्त्रीले हैन। अनि मरियमले पनि त्यस्तै सपनाहरू सजाउनु भएको थियो होला हैन, अब म यो गर्छु, यो गर्छु, मेरो विवाहको लागि यो हुन्छ, म यो पार्टी प्यालेसमा जान्छु भनेर सोच्नु भएको होला। तर त्यो सपनाहरू सबै हैन बुन्दै गर्दाखेरि एउटा स्वर्गदूत आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, अब तपाईँ चाहिँ हैन पवित्र आत्माद्वारा चाहिँ गर्भधारण गर्नुहुनेछ र एउटा छोरा जन्माउनुहुनेछ जसको चाहिँ विवाह नै भएको छैन है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ है, मलाई कस्तो मनपर्छ, उहाँले आफ्नो सपनाहरू सबै छ नि थाती लाउनुहुन्छ कि एउटा साइडमा राख्नुहुन्छ। हालेलुया है। मरियमले आफ्नो सबै सपनाहरू एकातिर राख्नुहुन्छ अनि आफ्नो लाइफको प्लानहरू हैन, आफ्नो जीवनको कति योजनाहरू हुन्छ, यो गर्छु यो गर्छु भनेर, तर ती सबै कुराहरू एउटा साइडमा राख्नुहुन्छ र परमेश्वरको लागि उहाँ आज्ञाकारी भएर आफ्नो जीवन अर्पण गर्नुभएको हामी देख्न सक्छौँ। हालेलुया। अनि आज त्यो आज्ञाकारिता हामीमा छ कि छैन? हामी त्यति परमेश्वरको सेवाकाईको लागि हामी उपलब्ध हुन्छौँ कि हुँदैनौँ त हैन? हामी आफैलाई आफूले प्रश्न गरौँ है, किनभने परमेश्वर हामी अभाइलेबल भएको मन पराउनुहुन्छ, हामी हरेक कार्यको लागि उपलब्ध भएको है, सेवाकाईको कार्यको लागि हामी उपलब्ध भएको परमेश्वरले मन पराउनुहुन्छ है। उहाँ अविवाहित हुनुहुन्थ्यो, अविवाहित स्त्री हैन, एउटा कन्या केटी हैन, गर्भधारण हुँदाखेरि समाजले के भन्यो होला उहाँलाई हैन, कति उहाँको चरित्रको हत्या गर्यो होला हैन, कति औँलाहरू उठाउनु भयो होला हैन मानिसहरूले। तर उहाँले त्यो सबै हैन आफ्नो प्रतिष्ठाको समेत उहाँले चाहिँ त्यो ख्याल राख्नु भएन कि है। तर एउटा एकदमै साहसी महिलाको रूपमा हैन मरियम चाहिँ अगाडि बढ्नु भएको, एउटा आज्ञाकारितामा अगाडि बढ्नु भएको हामी देख्न सक्छौँ। हालेलुया है। त्यो इमान्दारितामा हैन उहाँ चाहिँ अगाडि बढेर हैन परमेश्वरको लागि आफ्नो जीवन अर्पण गर्नुभएको हामी देख्न सक्छौँ। हालेलुया है। अनि आज हामी पनि सेवाकाईको लागि होइन, आफ्नो मण्डलीको लागि, प्रभुको राज्य विस्तार गर्नलाई अनि हामी पनि त्यो आज्ञाकारितामा अगाडि हिँड्छौँ कि हिँड्दैनौँ है, त्यो चाहिँ इम्पोर्टेन्ट छ। हालेलुया है। अनि दोस्रो चाहिँ दाउदको घराना योसेफ होइन, उहाँ चाहिँ अब मरियमलाई गुप्त रूपमा त्याग्ने उहाँले सोच्दै हुनुहुन्थ्यो नि त होइन, किनभने बाइबलले भनेको छ उहाँ एकदमै धर्मी हुनुहुन्थ्यो भनेर भन्नुभएको छ होइन। अनि किनभने अब मरियमलाई अब गर्भवती स्त्रीलाई कसरी पत्नीको रूपमा स्वीकार गर्ने त होइन, हामी त्यो देख्न सक्छौँ। तर परमप्रभुको दूत उहाँको होइन अब दर्शनमा आएर बोल्नु भएपछि उहाँले पनि एकदमै आज्ञाकारितामा मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुभएको छ। हालेलुया है। हामी बाइबलमा होइन एकदमै ठुलो ठुलो सुसमाचारहरू प्रचार गरेको यताउता दाउदको योसेफको बारेमा चाहिँ हामी देख्दैनौँ है। तर उहाँले चाहिँ एकदमै क्वाइट फेथफुलनेस भन्छ नि, एकदमै चुपचाप भएर एकदम विश्वासयोग्यता र पर्सिभरेन्सको लाइफ, एउटा दृढताको जीवन चाहिँ उहाँले जिउनु भएको छ। हालेलुया है। उहाँले सुसमाचारको पुस्तकहरूमा मत्ती, मर्कुस, लुकाको पुस्तकहरूमा उहाँले एक शब्द पनि बोल्नु भएको छैन, तैपनि उहाँले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुभएको र एउटा प्रोटेक्सन दिनुभएको हामी देख्न सक्छौँ, सुरक्षा दिनुभएको होइन, अनि आज्ञाकारितामा जिउनु भएको हामी देख्न सक्छौँ है। अनि पुरुष हाम्रो जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू होइन, महिलाहरू सबैलाई चाहिँ हामीले योसेफ र मरियमको जीवनबाट होइन हामी यो आज्ञाकारितामा हिँड्नलाई हामीलाई प्रेरणा मिल्दछ। हालेलुया, प्रेज the lord है। अनि त्यहाँ एउटा शब्द छ कि हे कृपा पात्र तिमीलाई अभिवादन भनेर भनेको छ कि गब्रियलले है, स्वर्गदूतले। अनि यो म कृपा पात्रलाई हेर्दै थिएँ होइन, कृपा पात्रलाई ग्रिक भाषामा ख्यारिटो भन्छ क्या, ख्यारिटो भन्छ। र यो कृपा पात्र ख्यारिटो भनेको चाहिँ हाइली फेभर्ड क्या, भनेको अत्याधिक कृपा पाएको है। मरियमलाई कसरी सम्बोधन गरेको छ गब्रियलले? कृपा पात्र, हे कृपा पात्र तिमीलाई अभिवादन, तिमी हाइली फेभर्ड छौ भनेको छ। इन्ड्यू विथ स्पेसल अनर, तिमीलाई विशेष सम्मानको तिमी योग्य छौ भनेर अभिवादन भएको छ। भनेको खारिटो भनेको अनर विथ ब्लेसिङ्स क्या, तिमीलाई धेरै आशिषले चाहिँ सम्मान गरिएको तिमी कन्या हौ भनेर भन्नुभएको छ। अनि त्यसै गरेर मर्सिफुल काइन्डनेस बाई गड, परमेश्वरको दया पाएको तिमी कन्या हौ भनेर चाहिँ अभिवादन गरेको हामी देख्न सक्छौँ। हालेलुया है। अनि बालक जन्माउने बेलामा चाहिँ एउटा जनगणना हुन्छ, अनि बेथलेममा उहाँहरू जाँदाखेरि होइन एउटा पौवामा पनि उहाँहरूलाई ठाउँ पाएको हुँदैन मरियम र योसेफलाई होइन। सबै ढोकाहरू बन्द हुन्छ, सबैजनाले रिजेक्ट गरेको हुन्छ, सबैजनाबाट अस्वीकृत हुन्छ उहाँहरू होइन। अनि मैले सोच्दै थिएँ यस्तो पनि कहीँ अत्याधिक कृपा पाएको हुन्छ र होइन, सबैजनाबाट अस्वीकृत, कसैले पनि ढोका नखोलेको, कसैले ठाउँ नदिएको, यस्तो पनि हुन्छ र, हाइली फेभर्ड भनेको यस्तो हुन्छ र भनेर सोच्दै थिएँ मैले होइन। अनि त्यो गोठको होइन त्यो पराल, त्यो फोहोर ठाउँमा होइन एउटा बच्चा जन्माउने अनि डुँडमा बेरेर राख्ने होइन बच्चालाई, अनि यस्तो पनि के विशेष सम्मान पाएको कन्या यस्तो हुन्छ त होइन, विशेष सम्मान पाएको भनेर भनेको छ नि त होइन, इन्ड्यू विथ स्पेसल अनर भनेको छ है। अनि अर्को एउटा कुरा, अनि हेरोद राजाले बालक येशूलाई मार्नको लागि खोजेर हिँडेको होइन, अनि के परमेश्वरको दया यस्तो हुन्छ र है, हामीलाई प्रश्न आउन सक्छ हृदयमा। अनि राति नै त्यो बालकलाई लिएर होइन, आमालाई लिएर, त्यस्तो भर्खरै सुत्केरी बेलामा अब कति ब्लिडिङ भयो होला होइन, अनि राति नै मिश्र देश गइहाल्नु पर्ने होइन, के परमेश्वरबाट विशेष सम्मान पाएको यस्तो हुन्छ र होइन, हाम्रो हृदयमा प्रश्न आउन सक्छ। अनि फेरि बेथलेममा हामी हेऱ्यौँ भने त्यो इलाकामा 2 वर्षका त्योभन्दा सानो नानीहरू सबै बालकहरूलाई मार्न लागेको है। अनि परमेश्वरको एउटा ग्रासियसनेस, एउटा अनुग्रह के यस्तो हुन्छ र, हामीलाई प्रश्न आउन सक्छ होइन। धेरै स्कलर्सहरूले, धेरै विद्वानहरूले भन्नुभएको छ कि ख्रिस्टको लागि पहिलो शहीद हुने नै यी बच्चाहरू हुन्, 2 वर्ष मुनिका है। अनि सबै कुराहरू हेरिरहँदाखेरि होइन, अब यो हाम्रो जीवनमा पनि होइन कहिलेकाहीँ अनुग्रह छ नि, परमेश्वरको फेभर भनौँ, एउटा विशेष सम्मान भनौँ अथवा कृपा पात्र होइन, त्यो अनुग्रह कहिलेकाहीँ अनुग्रह जस्तो देखिँदैन क्या हाम्रो जीवनमा पनि है। अनि यो कहिलेकाहीँ कृपा पात्रले नि हामीलाई एकदमै अप्ठ्यारो बाटो हिँड्नलाई हामीलाई चाहिँ लगाउनुहुन्छ, अथवा यो कृपा पात्रले कहिलेकाहीँ हामीलाई एक्लोपन पनि दिँदछ। यो कृपा पात्रले हाम्रो जीवनमा असफलता दिँदछ, हैन, अस्वीकृति दिँदछ, है, निराशा, उजाड स्थानबाट हिँड्नुपर्ने, हैन, ती कुराहरू कठिनभन्दा पनि कठिन समयहरूबाट भएर चाहिँ गुज्रनु पर्ने हुन्छ कि कृपा पात्र। हालेलुया, है, कृपा पात्रहरू यस्तो। तर यो कठिनभन्दा कठिन समयमा पनि हैन, मरियमले आफूभित्र परमेश्वरको प्रतिज्ञा र उहाँको वचनलाई चाहिँ आफ्नो भित्र चाहिँ हृदयमा चाहिँ कदर गरेकी थिए। हालेलुया। त्यो निराशामा हैन, त्यो अस्वीकृत हुँदा, त्यो ढोकाहरू बन्द हुँदा, त्यो गाईको गोठमा बस्नु पर्दा हैन, आफ्नो छोरालाई लुकाउनु पर्दा, ती कठिनभन्दा कठिन परिस्थितिमा पनि गब्रिएलले के भनेको छ हैन, एलिसिबासँग भेट्दाखेरि एलिसिबाले के भनेको छ, सिमियोनले के भनेको छ, गोठालाहरूले के भनेको छ, ती सम्पूर्ण कुराहरूलाई आफ्नो हृदयमा चाहिँ उहाँले ट्रेजर अप गर्नुभएको छ। सो यो ट्रेजर भनेको चाहिँ हृदयमा चाहिँ लुकाउने है, यसलाई भण्डारण गरेको छ। हालेलुया, है, यो प्रतिज्ञाहरूलाई चाहिँ भण्डारण गर्नुभएको छ। अनि के आज हामीलाई पनि परमेश्वरले बोलाउनु भएको छ नि त, हैन? हामी पनि कृपा पात्र हौँ, तर कृपा पात्र हुँदा हुँदै पनि हामी कहिलेकाहीँ कठिनभन्दा कठिन समयबाट भएर चाहिँ हामी गुज्रनु पर्ने हुन्छ, हैन? तर योसेफ र मरियमले केही पनि तिक्तता कसैको विरुद्धमा चाहिँ राख्नु भएन। हालेलुया। र आफ्नो बच्चालाई चाहिँ हुर्काउनु भएको हामी देख्न सक्छौँ, है। अनि हामी पनि परमेश्वरको त्यो प्रतिज्ञाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ राख्नुपर्छ, यसलाई चाहिँ स्टोर अप गर्नुपर्छ, किनभने परमेश्वरको प्रतिज्ञा नै हाम्रो निम्ति सम्पत्ति हो। हालेलुया, प्रेज the lord, है। अनि अर्को एउटा लेसन चाहिँ मैले के पाएँ भने, हामी लुका 2:8 हेऱ्यौँ भने गोठालाहरू चौरमा बसेर हैन राति आफ्नो बगालको रखवाली गरिरहेको थियो नि त, हैन। तर एउटा प्रभुको स्वर्गदूत हैन तिनीहरूका देखा परेर भने कि बडो आनन्दको सुसमाचार म ल्याउँदैछु, हैन, यो बेथलेम सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु स्वयं हुनुहुन्छ भनेर भनेको छ। हालेलुया, है। अनि कतिपय समय हैन सेवाकाईमा हामी होमिएका छौँ नि, हैन, अनि हामी खास गरेर शिक्षा सिकाउनेहरू जो छ हैन, अनि उहाँहरू चाहिँ अदृश्य रूपमा काम गरिरहेको हुन्छ कि त्यो चाहिँ सबैजनाले बिर्सी पठाएको व्यक्ति जस्तै हुन्छ कि। हालेलुया। त्यो फिजिकल अब त्यति साह्रो हैन शारीरिक त्यो कामहरू चाहिँ देखिँदैन शिक्षा दिने हैन, तर मेन्टली मानसिक रूपमा चाहिँ कति धेरै प्रभुसँग समय बिताउनु पर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ, हैन। अनि यो सेवाकाईमा कतिपय मानिसहरू, अब तपाईँहरू पनि धेरैजना सेवाकाईमा होमिनु भएको होला, हैन, तर कसैले पनि तपाईँलाई देखेको छैन जस्तो लाग्छ होला, तपाईँले सेवा गरिरहनु भएको अदृश्य होला, हैन, हाम्रो जीवनमा, हैन। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, हैन, हाम्रो मण्डली चाहिँ काठमाडौँको चोभारमा छ कि, अनि त्यो चोभार ठाउँमा सुनसान छ, कुनै एउटा घर छैन, हैन, एउटा मण्डली हाम्रो मात्रै छ कि। अनि हामी त्यहाँ चाहिँ शुक्रबार जानुपर्ने हुन्छ साँझमा, अनि हामी फर्किँदाखेरि चाहिँ लगभग 9:30, 10, कहिले 10:15 हुन्छ कि। त्यो फर्किने बेलामा हैन यति धेरै कुकुरहरू हुन्छ, हेर्नुहोस्, 8-9वटा कुकुर हुन्छ, अनि त्यो सबै झम्टिन आउने कि हामीलाई। शुक्रबार हामी त्यहाँ गएर हैन फर्क्यौँ भने एकदमै ठुलै जोखिमबाट बचेको जस्तो कि हाम्रो सेवाकाई त्यस्तो छ कि। अनि त्यति मात्र होइन, हामीले असार साउनमा चाहिँ यति साह्रो हिलो हुन्छ हैन त्यो ठाउँमा, अनि हामी जाँदाखेरि हाम्रो पुरै पानीले भिजेर हाम्रो रेनकोटहरू पनि निथ्रुक्क भिज्ने, हामी पनि भिज्ने, हाम्रो जुत्ताहरू शुक्रबार लागेको जुत्ता शनिबार काम लाग्दैन, शनिबार लागेको जुत्ता आइतबार काम लाग्दैन, है। कस्तो साह्रो त्यो गाह्रो छ कि हाम्रो सेवाकाई पनि, हैन। अनि कतिपय समय चाहिँ हैन, अनि हामीले सेवाकाई गरिरहेको कसैले पनि नोटिस नै नगरेको हो कि त्यस्तो फिल हुन्छ क्या। तर हैन परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि थोक लुकेको हुँदैन भनेर भनेको छ बाइबलको वचनले, हैन। अनि हामीले जुन भक्तिका साथ, जुन इमान्दारिताका साथ हामी सेवाकाई गर्छौँ, हैन, त्यो सेवाकाई चाहिँ परमेश्वरबाट चाहिँ लुकेको हुँदैन, देख्नुहुन्छ कि उहाँले, है। अनि आफ्नो विश्वासयोग्य सेवकहरूलाई चाहिँ दर्शन र प्रकाश र रहस्यका कुराहरू परमेश्वरले खोल्नुहुन्छ है। हालेलुया। त्यो गोठालाहरू होइन, रातिको समयमा चौरमा होइन, उहाँहरूले चाहिँ भेडाहरूको रखवाली गर्दै हुनुहुन्थ्यो नि त होइन। तर परमेश्वरको दर्शन, प्रकाश, रहस्य, मुक्तिदाताको जन्म हुँदैछ होइन, जसले मानिसको पाप उठाइलान्छ, जो हामीसँग बास गर्नुहुन्छ भनेर चाहिँ एउटा ख्रिस्ट प्रभु जन्मिनु भएको छ भन्ने कुराको पहिलो घोषणा चाहिँ गोठालाहरूलाई गरेको छ। हालेलुया, प्रेज the lord है। अनि तपाईँहरू कतिजना चाहिँ होइन अब यस्तो सेवाकाई गर्दै हुनुहुन्छ अनि कसैले देखेको छैन भनेर मनमा तपाईँहरूको छ भने है, तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु है, त्यस्तो मनमा नलिनुहोस्। परमेश्वरमा हामीले गरेको जुन काम छ है, त्यो स्वर्गमा मात्र हामी इनाम पाउँदैनौँ होइन, तर हामी पृथ्वीमा पनि हामीलाई चाहिँ इनाम दिनुहुन्छ परमेश्वरले। हालेलुया, प्रेज the lord. तर हामी एकदमै सत्यनिष्ठताका साथ र एउटा इमान्दारिताका साथ हामीले चाहिँ सेवाकाई चाहिँ गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। आमेन। अनि हामी हेर्न सक्छौँ होइन, हामी जब वीरगन्जमा थियौँ होइन, अनि पुस 14 गते राजा वीरेन्द्रको जन्मोत्सव होइन, अनि त्यतिखेर चाहिँ अब एकदम हामीलाई स्कुलबाट पनि एकदम जुलुस लाने होइन, अनि ठुलो स्टेडियममा कहिलेकाहीँ राजा रानीहरू हेलिकप्टरमा आउने, अनि उहाँहरूलाई हामी जय जयकार गर्नुपर्ने होइन। अनि त्यो एउटा भनौँ न हामी चाहिँ त्यतिखेर सेलिब्रेट गर्थ्यौँ कि एउटा राजा रानी आउँदै हुनुहुन्छ भनेर उहाँहरूको शक्तिलाई, उहाँहरूको स्टेटसलाई हामी चाहिँ एक्जल्ट गर्थ्यौँ है, उचाल्थ्यौँ नाउँ होइन। अब एउटा राजा रानी आउँदाखेरि कस्तो हामी त्यस्तो एउटा उहाँहरूलाई चाहिँ उत्सव जस्तै हामी मनाउँथ्यौँ क्या। तर मैले यसो हेर्दै थिएँ होइन, प्रभु येशू ख्रिस्ट त यस्तो साइलेन्टली आउनुभयो है, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु। तर उहाँको जीवन मैले हेर्दै गर्दाखेरि होइन, एकदमै साइलेन्टली, एकदमै चुपचाप, सिक्रेटली, गोप्य रूपमा होइन, नो वान नोटिस्ड, कसैले पनि नोटिस नै नगरेको होइन, एकदमै खबर नै नगरी शान्त तरिकाले आउनुभएको, एकदमै नम्रतामा आउनुभएर गाईको गोठमा चाहिँ उहाँ जन्मिनु भएको छ। हालेलुया। अनि हाम्रो जीवनमा होइन, अब आज कतिजनाको घरमा होइन एउटा फाइनेन्सियल प्रब्लम भएर अब कतिजनाले केकहरू ल्याउन सक्नु भएन होला होइन, तपाईँहरूमध्ये कतिजनाको घरमा आज डेकोरेसन भएन होला होइन, कतिजनाको चाहिँ अब श्रीमानहरू बाहिर हुनुहुन्छ होला, तपाईँहरूको सेलिब्रेसन भएन होला होइन, तपाईँहरूको टेबलमा तपाईँहरू सँगै बसेर खाना पाउनु भएन होला, कतिजनाको आज रिपोर्ट राम्रो छैन होला डक्टरको होइन, कतिजना बेडमा हुनुहुन्छ होला हस्पिटलको होइन, तपाईँहरूको घरमा तपाईँहरूले लाइटहरू सजाउनु पाउनु भएन होला। हालेलुया है। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु होइन, तपाईँहरू चिन्ता नगर्नुहोस्, किनभने प्रभु येशू ख्रिस्ट जन्मिनु हुँदाखेरि पनि त्यहाँ कुनै पनि गोठमा लाइट्सहरू थिएन। हालेलुया है। त्यहाँ केकहरू थिएन, हो हल्ला थिएन, म्युजिक थिएन होइन, आराधना थिएन, के पनि थिएन नि त त्यहाँ होइन। एकदमै चुपचाप एउटा गोप्य रूपमा, शान्त रूपमा, एकदमै नम्र भएर उहाँ आउनुभयो है। त्यसकारण हाम्रो जीवनमा आज त्यो छैन भने पनि होइन, म शुक्रबारदेखि नै, अस्तिको शुक्रबारदेखि नै मेरो बाल चर्चको बाबुहरूलाई त्यही सिकाउँदै थिएँ, हुनसक्छ होइन तिम्रो बाबा मम्मीको यसपालि फाइनेन्सियल कन्डिसन राम्रो छैन होला होइन, उहाँहरूले केकहरू ल्याउन सक्नु भएन होला, उहाँहरूले डेकोरेसन गर्न सक्नु भएन होला होइन, तर परमेश्वर स्वयं त्यस्तो नम्र भएर, एउटा शान्त भएर, एउटा गाईको गोठमा, एउटा त्यस्तो ठाउँमा उहाँ आएर होइन, हामीलाई चाहिँ एउटा ठुलो गिफ्ट, संसारकै सबैभन्दा ठुलो उपहार, एउटा नम्र रूपमा आउनुभयो, शान्त रूपमा आउनुभयो भने होइन, परमेश्वरले साधारण कुराहरूबाट पनि ठुला ठुला योजनाहरू पुरा गर्न सक्नुहुन्छ। हालेलुया है। त्यस कारणले चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु होइन, उहाँ येशू ख्रिस्ट केवल दया, प्रेम, अनुग्रहको लागि मात्र उहाँ जन्मिनु भएन, तर उहाँ हाम्रो पापको लागि मर्नको लागि जन्मिनु भयो। हालेलुया है। हाम्रो पापको लागि मर्नको लागि जन्मिनु भयो। त्यस कारणले चाहिँ हामी उहाँको उत्सव मनाउँछौँ कि उहाँ तेस्रो दिनमा है बौरी उठ्नुभयो, पुनरुत्थानको परमेश्वर। He is yesterday, today and forever the same Lord है। हालेलुया। उहाँ हिजो, आज, सदा सर्वदा उही परमेश्वर हुनुहुन्छ। हालेलुया है। हामी अब एक दुई दिनमा हामी आफ्नो क्रिसमसको यो ट्रीहरू सबै प्याक गर्छौँ, डेकोरेसन सबै प्याक गर्छौँ, लाइट्सहरू सबै प्याक गर्छौँ होइन, सबै कुराहरू प्याक हुन्छ। तर परमेश्वरले जुन कार्य गर्नुभएको छ त्यो कहिले पनि प्याक हुँदैन क्या है। त्यो सदा सर्वदा रहन्छ। हरेक सिजनमा, हरेक मौसममा, हरेक दिन त्यो परमेश्वरको अनुग्रह, दया, कृपा, भलोपन सदा सर्वदा रहँदछ है। हालेलुया। त्यस कारणले चाहिँ हामी ख्रिस्टको जन्मोत्सव सधैँ मनाउनुपर्छ, उहाँको जन्मोत्सव। हालेलुया। उहाँ एकदमै नम्र भएर आउनुभयो, शान्त भएर आउनुभयो, तर हामी सबैको पाप उठाइलानको लागि आउनुभयो। हालेलुया, प्रेज the lord है। त्यसकारण क्रुसमा हामी आशा पाउँछौँ, अनन्त जीवन पाउँछौँ। हालेलुया। त्यसकारण आज हामी उहाँको जन्मोत्सव हर्षोल्लासका साथ मनाउँदछौँ। Praise the Lord, praise the Lord. हुन्छ, आजको वचन म यही नै राख्न चाहन्छु। साँच्चै नै अनि यूहन्नाले भन्नुभएको जस्तै परमेश्वर वचन देहधारी हुनुभयो भन्नुभएको छ र अनुग्रह र सत्यताले पूर्ण भएर हामी बिचमा बास गर्नुभयो। आज उहाँ हामीसँग हुनुहुन्छ। उहाँको टेबरन्याकल उहाँले फिक्स्ड गर्नुभएको छ है। उहाँले यो फलेन वर्ल्डमा, यो पतित संसारमा पनि आफ्नो टेबरन्याकल के गर्नुभएको छ त? आफ्नो त्यो पाललाई तन्काउनु भएको छ है, फिक्स्ड गर्नुभएको छ। उहाँ हाम्रो माझमा हुनुहुन्छ, हामीसँग बास गर्नुहुन्छ। त्यसकारण हामी उहाँको जन्मोत्सव एकदमै खुसीको साथ मनाउँछौँ, किनभने उहाँ हामीसँग रहनु हुने परमेश्वर हुनुहुन्छ, गड विथ अस। हालेलुया। हुन्छ, हामी सबैजना सक्छौँ, एकछिन घुँडा टेक्छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। रिखाना मामा सिहाकोनिया मामा सिखोडिया दोरिया रिहा शाहकोनिया। प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँको नाउँको स्तुति, तपाईँको नाउँको प्रशंसा, तपाईँको नाउँको जय जयकार हामी गर्दछौँ प्रभु। साँच्चै नै प्रभु, आज संसारको सबैभन्दा ठुलो उपहार एकदमै नम्रतामा, शान्तमा, चुपचाप, अननोटिस्ड भएर आएको छ। त्यसकारण हाम्रो जीवनमा पनि प्रभु हामी एकदमै नम्र भएर प्रभु, हाम्रो डेकोरेसन छैन भने पनि, हाम्रो लाइट्सहरू छैन भने पनि, हामी साधारण रूपमा पनि प्रभु हामी तपाईँको जन्मोत्सवलाई आज मनाउन चाहन्छौँ। प्रभु, तपाईँले एक एकजनालाई सहायता अनि मद्दत गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज तपाईँको जन्मदिन हो प्रभु, अनि हामी happy birthday to you Jesus भन्न चाहन्छौँ सम्पूर्ण मण्डली टिम मिलेर। प्रभु, हामी तपाईँको जन्मोत्सवलाई हामी मनाउँदछौँ, किनभने तपाईँमा हामीलाई आशा छ, तपाईँमा हामीलाई अनन्त जीवन छ, तपाईँमा हामीलाई त्यो प्रशस्तताको जीवन छ, एबेन्डेन्स लाइफ छ प्रभु। हामी धन्यवादी छौँ प्रभु। आज साँच्चै नै तपाईँको वचन, ओ हालेलुया, देहधारी हुनुभयो भन्नुभएको छ प्रभु। ओ हालेलुया। अनि अनुग्रह र सत्यताले भरिपूर्ण भएर हामीसँग तपाईँले आज बास गर्नुभएको छ। तपाईँले आफ्नो टेबरन्याकललाई तन्काउनु भएको छ। हामी धन्यवादी छौँ प्रभु। धन्यवाद, धन्यवाद हरेक कुराको निम्ति प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। धन्यवाद। Praise the Lord. शोभालाई म यो समय हस्तान्तरण गर्न चाहेँ। जय मसीह।